यसरी त्यो भाइले चाहिँ हिजो जुन मैले टोपीको बारेमा बनाएको थिएँ, उसले चाहिँ आज जित हासिल गर्न नसके नि फोर्थ भएर चाहिँ केही निराश भएको मुद्रामा आएको रहेछ। मैले उसलाई सम्झाएको छु। भिडियो हेर्नु होला, कस्तो के लाग्छ, फेरि कम्प्लेन गर्नु होला। ल यही हो, आयो।
उता कुर्सीमा यता।
ऊ बसिसकेको छ, केही कुरा सोधिहालौँ अब। के के जितियो?
आज अब जितियो भन्नाले पनि सिकियो भन्नेतिर चाहिँ लागौँ। आज चाहिँ अब तपाईँहरूलाई म देखाउँछु के के प्राप्त गर्यो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। फर्स्टमा छ हाम्रो मेडल, सान्त्वना भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले। मेडल, ट्रफी, मेडल र ट्रफी जितेका छौँ। तर मेडल चाहिँ स्कुलमै राखेको कारण चाहिँ मैले ट्रफी चाहिँ यहाँ लिएर आएको छु। अब के भन्छ, मेडल चाहिँ अब वहीँ राखेको छ, किनभने ट्रफी त यो मैले प्राप्त गर्ने हो लिडरले, सो त्यही भएर मैले ट्रफी यहीँ घरमै लिएर आएको छु। देख्न सक्नुहुन्छ, सान्त्वना हासिल सफल गर्न सफल। प्रभात माध्यमिक विद्यालयको म छात्रा श्री सुशान्त सुनार। तपाईँहरूले अब मैले हिजो तपाईँहरूलाई देखाइहालेँ, विभिन्न किसिमको ढाका टोपी हामीले चाहिँ उत्पादन गरेर चाहिँ बिक्री वितरण गर्ने गरेका थियौँ। जस्तो कि अब विभिन्न डिजाइनहरू राखेर त्यसमा राखेर अब नेपाली अब यो कुराहरूलाई चाहिँ दुर्लभ हुनबाट जोगाउनलाई चाहिँ हामीले चाहिँ त्यो प्रडक्ट चुज गरेका थियौँ। जस्तो कि तपाईँहरूले देख्न सक्नु भइहाल्यो, हिजो देखाइहालेँ। र आज चाहिँ मैले यो ट्रफी प्राप्त गरेर आएको छु। यहाँ अब अन्य म तपाईँहरूलाई देखाउन चाहँदैछु, यहाँ प्रमाणपत्र पनि छ। अब यो चाहिँ म लिडर भएको नाताले चाहिँ मैले चाहिँ अहिले प्रमाणपत्र घरमै लिएर आएको छु, उनीहरूलाई नदिकन, मेरो ग्रुपहरूलाई नदिकन। देख्न सक्नुहुन्छ, ललितपुर महानगर शिक्षा शाखाबाट गरेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर ललितपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, पुलचोक, ललितपुर। अब अरू त देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ। अब यो भात लाउने टोपीको हाम्रो यो यसको टोपीको परिचय यहाँ छ। हाम्रो प्रभात, मेरो बिजनेस गर्नेको नाम चाहिँ योजना चाहिँ प्रभात युथ बिजनेस। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रुपको मेम्बरहरूको नामहरू यहाँ रहेको छ। सुशान्त सुनार ग्रुप लिडर मै भइहालेँ। अब यहाँ अन्य यो टोपीको बारेमा यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँले।
हेरिरहेछन् है, तँलाई राम्रोसँग बोल।
जस्तो कि अब यहाँ लेखेको छ, यो एउटा हाम्रो उ भयो देखाउनको लागि तपाईँहरूलाई। अरू मैले देखाइहालेँ। अब मान्छेले एउटा व्यवसायबाट चाहिँ कसरी अघि बढ्न सक्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मबाट थाहा हुन्छ, तपाईँहरूले मबाट सिक्न सक्नुहुन्छ। अब चाहिँ यो भिडियो हेरेर चाहिँ अब जस्तै कि अब एउटा सानो व्यवसाय गरेर चाहिँ मैले चाहिँ अब ढाका टोपी उ गरेर चाहिँ यो उमेरमा चाहिँ अब म त अब भर्खरै पढ्दैछु, स्कुल लाइफ पढ्दैछु। अब स्कुल लाइफमा चाहिँ हामीले चाहिँ पढेर मात्र नभइकन केही काम गरेर पनि यस्तो ट्रफीहरू प्राप्त गर्न सक्दो रहेछौँ, साथै पुँजी पनि आर्जन गर्न सक्दो रहेछौँ भन्ने यहाँबाट प्रुभ हुन्छ। र अब धेरै खुसी लागेको छ। अब सान्त्वना हुनु भनेको पनि एकदमै यो एचिभमेन्ट हो एउटा चाहिँ, हाम्रो एक्सपिरियन्स हामीलाई थाहा हुन्छ। अब चाहिँ अब नेक्स्ट टाइम जाँदाखेरि के थाहा हामी अब फर्स्ट पनि हुन सक्छौँ। हामीले सक्दो कोसिस गरेको थियौँ, तर सक्दो कोसिस गर्दा गर्दै पनि हामी केही हुन सकेनौँ, किनभने हामीभन्दा अरूहरू पनि राम्रो राम्रो हुनुहुन्थ्यो। आफूलाई कहिले पनि राम्रो सोचेर सबै कुरामा पर्फेक्ट भइँदैन, अरूहरू पनि राम्रो राम्रो गर्नुभएको थियो उहाँहरूले पनि। उहाँहरूप्रति एकदमै हार्दिक बधाई दिँदै साथै मलाई पनि हार्दिक बधाई। र सम्पूर्ण यो जो यो प्रोग्राम अर्गनाइज गर्नुभयो उहाँहरूले चाहिँ हामीलाई पार्टिसिपेट गरेर चाहिँ यसरी यो अवसरमा चाहिँ हामीलाई चाहिँ एकदमै यत्रो तिन दिन उद्यमशालितामा चाहिँ अब यो सिकाइमा यस्तो यस्तो पायौँ।
ल।
यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।